छोड्दै भयो हुन्थ्यो। गाडीमा हान्छ यार। ल ल ल ल ल, यस्तो विधि छ यहाँ, कताबाट जाने होला त अब? ऊ बस पनि आइसक्यो यार पेल्दै। बसलाई त के छ र, पानी नउडाओस् है बसले, त्यति हो। ऊ बसले पेल्दै आइरहेको छ यार पछाडिबाट। छ्या, यस्तोमा त किन कुदाउनु हो बस, अलिकति स्लो गरिदिए त भइहाल्यो नि यार। अलि पिच बाटो भेटोस् न, अनि त्यसपछि हामीलाई त कसले भेट्न सक्छ र। आज पनि जुत्ता गयो। सबैभन्दा गाह्रो हुने एउटा यो ठाउँ पनि हो कि यहाँ एकदमै ठाडो उकालो छ है। यहाँ चाहिँ अलि पिकअप लिनै पर्छ के, नत्र बाइकहरू पनि अलि तान्दैन के। डबल भए त एकजना ओर्लेर यहाँ चढाएको राम्रो के। एक त अब उकालो छ र त्यसमा ढुङ्गा भएकोले गर्दाखेरि जम्प हान्छ के, अनि उताबाट झन् गाडी आइदियो भने त टेन्सन तनाव हुन्छ। त्यही भएर यहाँ फिल गर्न सक्नुहुन्छ कि कस्तो जम्प गइरहेछ कि। ओए, सिङ्गलमा गाह्रो हुन्छ भने डबलमा चाहिँ यहाँ त नचलाउनु होला। अब एउटा अगाडि चाहिँ अलि गाह्रो छ, त्यति हो। दुई तिनवटा चाहिँ यहाँ गाह्रो ठाउँहरू छ, त्यो कटेपछि त खासै छैन गाइज यता। अब धुलो धुवा पनि अब एक ठाउँ अगाडि छ, त्यसपछि मेन छ, त्यसपछि सक्यो कि। मेन त गाह्रो आउनै बाँकी छ है, मेन गाह्रो लास्ट लास्टमा छ कि यहाँ। पुरै झिलिमिली छ त, त्यो विश्वकर्मा पूजामा लगाएको होला सायद है। पुरै झिलिमिली छ त गाडी। अलि स्पिड गर्न पाएन, खात्राङ खुत्रुङ आएर। यहाँ चाहिँ के हो, कहिले भयो यस्तो है? यहाँ माथिबाट आएछ, यहाँ त यस्तो थिएन नि त पहिला। दसैँमा घर हिँडेछ साथीहरू, पुरै जम्बो टोलीहरू हिँडेछ। ढाडै दुखिसक्यो यार यो, यस्तो विधि छ यार, यस्तो लाइन छ त हो। अगाडि के पुरै जाममा छ कि गाडीहरू जाम परिरहेछ कि के हो, यहाँ देख्न सक्नुहुन्छ पुरै लाइन छ त गाडीको। यो ढुङ्गाको लेभल पनि हेर्नु त कस्तो ठुल्ठुलो ढुङ्गा छ क्या। अय्यो, अब यो सबै रफ रोड कटिसकेपछि अब एकछिन यसो रेस्ट गर्नु पर्ला, एकदमै थकित पनि भएँ। अनि अब त्यहाँबाट पनि फेरि ट्राभल गर्दा अलि त्यस्तै त्यस्तै बाटो छ हुन त, तर यस्तो विधि छैन, त्यही भएर रेस्ट पनि आवश्यक छ। यस्तोमा फेरि साइडबाट हिँड्दाखेरि अगाडिको ब्रेक चाहिँ लाउनु हुँदैन, अलिकति पनि ब्यालेन्स बिग्रियो भने सिधै तल पुग्छ। सो यस्तोमा पछाडिकै ब्रेक लाउँदा बेटर हुन्छ। फेरि आफूलाई अगाडिको ब्रेक हानिराख्ने बानी भएर तै पनि कन्ट्रोल गरी गरी चलाएको छ है। यस्तो बाटोमा आफू सेफ भएपछि गन्तव्यमा पुगिन्छ। त्यो बसलाई कटाउने, बसलाई नकट्ने हो भने त अगाडि त बिजोग धुलो छ।
यो नि तरिका जुत्ताको माया भनेको यो पुरै प्लास्टिक लगाएर हिँडेको साथीहरू। खासमा यसरी नै हिँड्नुपर्ने हो कि अलिक फोहोरबाट सेफ त हुन्छ है, अलि मात्रै होइन धेरै सेफ हुन्छ कि यसरी हिँडेपछि। हिलो त बाटोमा छैन खासै, त्यही पनि सेफ त सेफ हुन्छ क्या। सेतो जुत्ता हो भने त झन् ध्वस्तै हुन्छ क्या, बाटोमा धुलोले नै ध्वस्त हुन्छ। ओए के पड्क्यो। अब लगभग लगभग गाह्रो बाटो सकिनै लागिसक्यो। अब एकछिनमा अब 5-10 मिनटमा त्यो गाह्रो बाटोहरू सकिन्छ होला। लास्टै थकाइ लागेर घाम पनि, घाम त्यस्तो विधि त छैन तर गर्मी चाहिँ गर्मी भइरहेछ कि गाइस। गर्मी चाहिँ एकदमै गर्मी फिल गरिरहेको छु। हुन त ज्याकेट लगाएर पनि होला, पुरै विन्ड चिटर प्लास्टिकै लगाइरहेको छु, त्यही भएर नि हुनसक्छ। यो हरियो गाडी पुरै देखिरहेको हुन्छ कि म सिन्धुलीको बाटोमा। एक्सकाभेटरले नि त्यहाँ काम गर्दैछ त अझ। त्यो सानो पुल पनि हालेको रहेछ है त्यहाँ, त्यो सानो पुल वारिपारि जानेलाई बनाएको हुनुपर्छ। गइदिनु यताबाट भने ओ अब दाजुबाट आइदिनु भयो यताबाट। ओइ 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 ल यस्तो खाल्टो ट्याङ, यही हो समस्या कि यहाँ अलि स्पिड गऱ्यो अगाडि खाल्टो हुन्छ के हुन्छ थाहै हुँदैन के, खाल्टोमा ड्याङ्ग ठोकिन्छ। अझ डबल लोड हो भने त सिधै हो, अब सिङ्गलमा अलिक उभिएर अलिक वेट कम हुन्छ नि त। यहाँ साइडमा देख्न सक्नुहुन्छ पानी पुरै मडी पानी हो क्या, धमिलो पानी छ। यो फ्रेस पानी त होइन, यो भर्खरै कतै पानी परेर माथिबाट पानी आइरहेको छ कि, यो पुरै बालुवा बगाइरहेको छ कि, ढुङ्गा बालुवा माटोहरू ल्याइरहेको छ कि, लेदो टाइपको छ कि यो। ओइ यस्तो हुन्छ कि अगाडि नदेखिने, त्यो स्लोप जस्तो देखेको है, त्यस्तो बम्पी जम्प गरायो नि यार। अब स्पिड कुदाउँदिनँ भन्दा भन्दा आफै एक्सलेटर पनि बटारिन पुगिन्छ क्या, त्यो ब्यालेन्सै हुँदैन कि जति जे गरे नि। त्यो ढुङ्गामा भाइब्रेट हुँदाखेरि यो हल्का यसरी समातिरहेको हुन्छ, आफै चाहिँ त्यो मुभ भइरहेको हुन्छ क्या। मलाई त यति भयो कि यो एक्सलेटर नै फिक्स गरिदिनु पर्ला कि के हो, यो बाटोमा एउटा लेभलमा लगेर छोडिदिने। त्यही पनि त कहाँ हुन्छ यार, स्लो पनि त गर्नुपर्छ। अब यस्तो बाटो देखेर अनुमान लाउन सक्नुहुन्छ पानी पऱ्यो भने कतिको गाह्रो हुन्छ होला भनेर। त्यो त पुरै हिलो याम नै हुन्छ होला। यहाँको पनि सबै बालुवा बगाइसकेको थियो त हो, फेरि ट्रक टिपरहरूले त्यहाँ ल्याएर थुपार्दैछ। खासमा यो बालुवा र यहाँ किन थुपारेको होला अहिलेसम्म मैले पनि बुझ्न सकेको छैन होइन। यो पहिला ऊ माथिसम्मै खोला पानी माथिबाट बग्थ्यो कि, अहिले त्यो थुपारेर खोलाको यो वे नै फरक पारिदियो कि, अनि उताबाट आउने त त्यही हान्छ, अनि त्यसरी त्यो सबै बालुवा बगाएको थियो कि एक टाइममा। अब पानी पहिला यहीँ कुनासम्म आउँथ्यो कि, अहिले त्यो बालुवा थुपारेर यो त्यसको बाटो नै चेन्ज गरिदियो कि। अब यो कुनासम्म त्यो खोलाको पानी आइपुग्दैन। कस्तो धुलो उडायो यार, भाइ लाउनु पऱ्यो। यो धुलै धुलो भयो। अलि क्यामेरा सफा गरौँ है त गाइज।
पिच बाटोलाई नै फुटाएर बरु ग्रेभलै बनाइदिए हुन्थ्यो क्या, पुरै खाल्टो खुल्टी छ, न केही न केही होइन त। बरु सबै फुटे त कम्तीमा एउटा रेसियोमा त गइन्छ। यसरी अब स्पिड गर्न खोज्यो ड्याङ्ग लगेर ठोकिदिइहाल्छौँ कि खाल्टोमा। अनि त्यो बालुवाले गर्दाखेरि थाहा पनि नहुने के, अब हेरौँ नि बालुवाले गर्दाखेरि थाहै नहुने के, ठुलो खाल्टो छ कि सानो खाल्टो छ थाहै नहुने। यतातिर त अझ काठमाडौँ नजिक जति हुँदै गएको छौँ त्यति खतम बाटो भेटिरहेको छ है। पानी पर्दाखेरि माथिबाट ल्यान्डस्लाइड हुँदै आएर धेरै खतमै ध्वस्तै बनाएको छ, त्यही धुलो उडेको हो कि यो। पानी पऱ्यो भने त गयो, यो बाटो नहिँड्दा हुन्छ है साथीहरू। पानी पऱ्यो भने बरु नाइट बसमा उतैबाट हिँड्दा हुन्छ होइन, त्यो पनि आफ्नो ऊ हेरौँ। यस्तो हो क्या, झ्याप्प ब्रेक लाउनु परेको छ क्या हाइसलाई पनि, हाइसले पनि बाटोमा त्यो खाल्टो देखिँदैन क्या। अनि त्यहाँ गएर ड्याङ्ग ठोक्यो भने अगाडिको त्यो भाइजरै फुट्छ क्या, त्यति लो ग्राउन्ड हुन्छ नि त हाइसहरूको, लो लेभल ग्राउन्ड लेभल हुन्छ क्या। झ्याप्प रोकेको नि अघि त्यस्तै हो कि यहाँ। यस्तो हुन्छ क्या पिकअप यसरी भाग्छ क्या आफै। अब गाइज यो सेकेन्ड लास्ट अब अलिकति अगाडि त्यहाँ छ, अब फुटेको बाटोहरू छ, अब आउँछ होइन ड्राइभरहरू कटिसकेपछि त्यसपछि लास्ट एउटा छ, त्यसपछि खास होला होइन। अब धुलीखेलमा के कस्तो भन्ने कुरा, अब धुलीखेलको बाटो पनि अब बनेपाको बाटो म त हिँड्दिनँ आज होइन, बनेपाबाट अलि माथि चढ्छु, सुडालको बाटो हुँदै फेरि एकैचोटि भक्तपुर निस्किने ट्राई गर्छु होइन। त्यो सर्टकट त होइन, लङ वे पर्छ, तर त्यस्तो धुलो हिलो चाहिँ त्यो बाटोमा छैन क्या। एकचोटि चाहिँ ट्राभल गरेको छु, सो अब त्यो बाटो पनि अलिक बिर्सिसकेको छ। आज त्यही बाटो युज गरौँ है, त्यो बाटो युज गर्छौँ। सो तपाईँहरूले नि यो भिडियो हेर्दै गर्नु होला र त्यो बाटो पनि अलि थाहा पाउनु होला, यो भिडियोमा आउँछ है। अनि तपाईँहरूलाई सजिलो हुन्छ क्या, भक्तपुरबाट छिरेपछि एकैचोटि बनेपाको साइडमा निस्किन्छ बिचमा के, सबै धुलो धुवा कट्छ क्या। अब यो अगाडि बस देखेकोतिर बस सब उता धुलै उडाउँदै हिँडेको छ होइन। यहाँ चाहिँ म अलि स्लोमै हिँड्छु, नत्र त्यो बसले धुलोले नै मार्छ क्या मलाई।